बिचरा बोजू तपाईँको नाति है?
नाति हाम्रो सानै बाबु ल।
ल दिएको आशीर्वाद कुनै बेला सम्झेर आउनु भाइहरू है। यस्तो छ अब उहाँहरूको कहानी। ल अब हामी लागौँ होला समीर भाइ।
लु अब
सबैजना लागौँ होला, अब के गर्नु। हजुर हजुर, कहिले देख्नु, पहिला सानोमा देख्नु भएको थियो?
देखेको थिएनौँ नि हामीले।
हुन्छ,
म कोकु हो, ठ्याक्कै म कान्छाको बुहारी हो, यहाँनिर जेठाको नाति हो, अनाति हो।
कोको नि। ए हुन्छ हुन्छ, हामी लाग्छौँ ल। ल खै त भाइहरू हिँड्नु।
आऊ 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 भाइनाहरू आऊ।
ल बाई आमा,
राम्ररी बस्नुहोस्, राम्ररी बस्नुहोस्।
ल राम्रोसँग बस्नु ल।
ल हजुरहरूलाई पनि बाई बाई भन्न चाहन्छौँ है। ल बाई बाई।
सबैलाई बाई बाई।
एउटा भन्ने छ नि, नमरे बाँचे दैवले साँचे फेरि भेटौँला है भन्ने छ नि, होइन
हो हो हो,
है?
ल ल ल आउनु आउनु आउनु। अहिले चाहिँ हामी सबैजना यहाँदेखि बिदा भएर जाँदै गरेको अवस्था। बिचरा बुढी बोजू अमिर भाइ हिँड्नु, ल हिँड्नु हिँड्नु। निकै यो क्षण चाहिँ निकै भावुक भएको अवस्था थियो र हामी चाहिँ सबैजना अब बाटो लागिरहेको अवस्था र हामी चाहिँ अब ठुलो मामाको घरमा खाना खुवाउने भन्ने खालको कुराहरू।
देवेन्द्र सर, ए त्यसो भने यहाँ हाम्रो बुहारी पनि यहाँ भाइ काइली।
म त याक्थुङमा त लिम्बू हो नि त। म त देवेन्द्र लिम्बू भने त।
ए
मेरो सिटमा नबस्नु समीर।
यो हाम्रो सबै पाङ्लेहरू कि, तर अब कुन याक्थुम्बा हो त्यो चाहिँ यता तपाईँहरू नै गर्नु। कुन याक्थुम्बा? खुम्बु। यता हाम्रो तेह्रथुमकै हो,
ए
तेह्रथुमकै हो, तपाईँको जिल्लावासी।
तेह्रथुमको कहाँनिर हो? ए शिवम हो,
के गर्नु रेकर्डिङ?
होइन? मेरो चाहिँ दाङापा हो, बसन्तपुरदेखि मुनि पर्छ।
हुन्छ ल, हामी यता यता बसौँ न त। ल सनम र समीरको आमाको गाउँ यही हो, सनम र समीरको चाहिँ मामाला गाउँ। यस्तो राम्रो दृश्य देखिराख्नु भएको छ, राम्रो रहेछ ठाउँ पनि, एकदमै चिसो ठाउँ तर जस राम्रो लाग्यो।
यो समीर र सनमको आमाको
हामी चाहिँ लागौँ होला यहाँनिर सनम समीरको
हुन्छ हुन्छ हुन्छ, यहाँ
म अगाडि हिँड्छु, तपाईँ मलाई
बसौँ बसौँ, यता बसौँ ल, पछाडि आउन, पछाडि पछाडि मजाले अट्नु।
भाइ त्यो ढोका राम्रोसँग लाउनु है। र हामी चाहिँ यहाँ आउँदैछौँ।
नमस्ते,
उहाँ चाहिँ को पर्नुभयो?
म सनमको मामा पर्ने पर्छु।
मामा? कुन मामा?
मामा जेठा मामा चाहिँ अर्को हुनुहुन्छ, कान्छा बाजेको चाहिँ नाति, कान्छा बाजेको नाति।
अँ नाति। ए ए ए ल
ल मम्मी जाउँ ल।
हामी चाहिँ जेठा बाजेकै हो।
हो ल।
पऱ्यो।
आउनु।
अनि गाडी फर्किने हो र अहिले हामी जाँदाखेरि चाहिन्छ?
होइन पर
अघि हामी
हजुर।
पार्किङ गरेर आउने।
ए ए ए ल ल ल ल ल ल।
कुन कसको हो?
त्यो चाहिँ के अरे हाम्रो काका कान्छा, मेरो चाहिँ काका कान्छाको घर हो।
ए समीरको चाहिँ
समीरको चाहिँ के अरे कान्छा बाजेको घर,
ए कान्छा बाजेको घर।
ए कान्छा बाजेको घर।
कान्छा बाजेको घर हो।
अहिले जाने चाहिँ
अहिले जाने चाहिँ समीरको मामा जेठाको घरमा जाँदैछौँ हामी, मामा जेठाको घरमा।
ओ ल ल ल ल ल ल
ल ल ल। अहिले चाहिँ हामी जुन यहाँ चाहिँ समीर र सनमको जेठा मामाको घरमा हामीलाई खाना पनि यतै भने हो उहाँहरूले। ए ए ल ठिक छ ठिक छ। हामी खाना खानको लागि पनि त्यहाँ बोलाउनु भएको रहेछ। हामी सबैजना जाँदैछौँ यहाँनिर र अहिले चाहिँ सायद अब छिटै पुगिन्छ होला। मामा भान्जा यहाँ हेराहेर गर्दै पनि हिँडिरहेका छन्। अवस्था यस्तो छ, गाह्रो छ, उहाँहरू जाँदै हुनुहुन्छ।
होइन, पहिला आमा खस्दा हामीले फेसबुकतिर हालेको थियौँ, अनि त्यतिखेर पनि कन्ट्याक्ट हुन्छ कि भने पोहोरको साल त हो, त्यतिखेर पनि कन्ट्याक्टहरू पनि भएन।
ए अँ हजुर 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 हजुर।
अनि कान्छी बहिनी कहाँ छ के छ भन्नेहरू त्यतिखेर पनि अनि नभएपछि त हामीलाई त गाह्रो भइगयो नि।
अँ ए पहिला फेसबुकमा नि लगाएको?
फेसबुकमा हालेको थियौँ नि हामीले।
ए ऊ के अरे सिर्जना राईलाई खोज्नको लागि।
हजुर, आमा यता बित्नुभयो, अनि फेसबुकतिर सबै हालेर अनि कन्ट्याक्ट बिनै भएर रहेछ क्या बहिनी चाहिँ, बहिनी नै हुनुहुन्न रहेछ।
अँ हजुर,
अनि त्यहाँदेखि कन्ट्याक्टमा भान्जाहरू त अब देखेकै थिइनँ जन्मेदेखि।
कहाँबाट कन्ट्याक्ट आउँछ होइन? ओहो ओहो हो हो, त्यो भएर चाहिँ त्यस्तो भयो है।
हजुर हजुर,
तर जस अहिले भेटियो नि त होइन।
अहिले त भेटियो सर, जस खुसी छौँ।
सनम पनि आउँदैछ यहाँनिर। अनि सनम समीर भनेर नाम त थाहा थियो तपाईँहरूलाई?
नाम हामीलाई त थाहा थिएन नि, उहाँको मामाहरूलाई चाहिँ, मामा
ए अँ अँ
मलाई पनि थाहा थिएन है,
जेठा र माइलालाई चाहिँ थियो कि
ए थाहा थिएन है।
म कान्छा मामा भएर पनि थाहा
अँ
जेठ दाइ मालदाइलाई चाहिँ थाहा थियो होला सही।
थिएन।
ए त्यो सनम र समीरको आमाको नाम त के अरे प्यारी पनि पो भन्दो रहेछ नि यहाँ।
प्यारी भन्थ्यो गाउँघरमा चलेको।
गाउँघरमा चाहिँ प्यारी भन्थ्यो, खास नाम त उसको सिर्जना हो कि के हो,
अँ
सिर्जना उसको नाम
सिर्जनै होला।
ए सिर्जना राई।
हजुर, सिर्जना राई।
अब पहिला मैले सोधेको थिएँ सनम भाइलाई, समीर भाइलाई, कुन राई हो भनेको चामलिङ भन्थ्यो।
हजुर हजुर
ए होइन, राई मात्रै भन्थ्यो, चामलिङ भन्ने त थाहै थिएन।
हजुर हजुर। हामीहरू अब चामलिङ पनि धेरै थर हुन्छ, हामी चाहिँ दिखुवा छ चामलिङ,
हजुर हजुर, दिखुवाचा चामलिङ चाहिँ प्योर मामाली।
माउली पऱ्यो भान्जाहरूको।
यही घर हो यहाँ परको?
यो मेरो घर हो।
ए ए ए अँ
यहाँ जेठा भाइको, अनि मासतिर जेठा मामाको।
यो हामी चाहिँ 40 सालतिरै आएर बसेका थियौँ।
हजुर
अनि दाजुभाइ काकाहरू माथि, हामीहरू यहाँ 3 घर जति छौँ भनौँ न, 3-4 घर मात्रै।
अँ ए ए अहिले चाहिँ हामी पुग्नुपर्ने कहाँनिर?
माथिल्लो घर भान्जा मासतिर।
ए माथि हो?
हजुर, यो चाहिँ मेरो घर।
यो चाहिँ तपाईँको घर है? एहे ल ठिकै छ, हामी पुग्न आँट्यौँ। यो चाहिँ तपाईँको घर। यो तल देखिएको फिदिम बजार हो?
फिदिम बजार हो, यो पारीको भ्यू टावर।
ए यो तपाईँको घर। अह उयो चाहिँ भ्यू टावर।
ए भान्जा, हजुर यो परको
आमा कस्तो राम्रो तल देखिएको फिदिम बजार। अलिक मास्तिरबाट यो घर रहेछ क्या।
ए
हजुर
घुमाउला न,
हुन्छ हुन्छ। यो पर्तिरहेको चाहिँ भ्यू टावर। वा फिदिम बजार त कस्तो दामी देखिएको यार, बब्बाल।
वाउ, फिदिम बजार बब्बाल।
आमामामामामा फिदिम बजार त कस्तो बबाल देखिएको। हामी पुग्न लाग्यौँ भन्दा पनि हुन्छ। अब यहाँदेखि अब कति टाढा?
अब 100 मिटर भन्नु पनि मिलेन, 50 मिटर भन्नु पनि मिलेन, यही घर हो।
कुन उयो घर हो? ए यो चाहिँ ल हौ ल, ग्रोसर फुलेको छ फिदिम बजार।
फिदिम बजार।
कस्तो बबाल देखेको यार। आमामामा कस्तो बबाल, हेर्नुहोस् 15 प्रो म्याक्सको कमाल। हैट ठिक छ, हामी जानलाई। यो के आलु हो कि क्या हो? यो के हो? आलु हो? ओहो, त्यो चाहिँ कसको लागि टिप्न आँट्नु भयो फुल चाहिँ? ल हो, मामाले भान्जालाई दिँदै हो। आहा आहा, गुराँसको फुल होइन त? एकदम ठिक छ ठिक छ। हामी सनम र समीरको मामाको घर जाँदै गर्दाखेरिको बाटोको दृश्यहरू तपाईँहरूमाझ देखाइरहेका छौँ। र हामी यो माथि बाँस झ्याङ कट्नुपर्छ हामी।
पर्दैन पर्दैन, यहीँ आइपुग्यो।
ए आइपुगिहाल्यो?
आँगनमा पो आइपुग्यौँ हामी त।
ए आँगनमै आइपुग्यौँ। हौ उकालो हिँड्ने बानी अलिक छ कि, त्यही भएर
होइन एक्सर्साइज गर्नु भन्दा माथि हिउँका के अरे माथि के जति कुरा पनि झार्ने हो नि।
ए हो र, त्यति माथि त नजाउँ होला।
मामा जेठा घर चाहिँ यही हो नि,
ल है ल ल, अलिअलि गलिएछ हौ उकालो। ल सनम समीर चाहिँ मामाको घरमा, जेठा मामाको घरमा।
जेठा मामाको घर। आइपुग्नु भयो उहाँहरू।
कस्तो राम्रो सजाउनु भएको रहेछ आँगनमा। आमा यो बोतलको होइन, यो कस्तो राम्रो।
हो नि यो बोतल माथि हामीले एउटा कायसमा चेयर बनाएको थियौँ यस्तो बोतल।
ए हो, लो हे लो, नमस्ते सेवारो जेठा मामा।
हजुर हजुर, मेरो धनकुमार राई हो।
के नाम हो हजुरको? धनकुमार राई।
हजुर हजुर
अनि यो सनम र समीर चाहिँ हराए थिए, कसरी हराउनु पुग्यो?
हजुर।
म त सोधिहाल्नु मन लाग्यो।
यो चाहिँ तपाईँको खै कसरी हरायो थाहा भएन। तपाईँको 64-65 सालमा चाहिँ काठमाडौँमा भेटेको हो।
हजुर।
त्यस पछाडि कन्ट्याक्ट विहीन भयो। कन्ट्याक्ट विहीन भएपछि तपाईँको चाहिँ हरायो, त्यहाँबाट भेटै भएन तपाईँको।
के अरे काठमाडौँ चाहिँ किन गएछन् सनम र समीरको आमा? पहिलो कहानी चाहिँ त्यहाँ।
त्यो चाहिँ पहिलो कारण चाहिँ तपाईँको ज्वाइँसँग विवाह गरेपछि उनीहरू चाहिँ काठमाडौँ गएछ होइन। त्यो एकिन सबै कुरा चाहिँ हामीलाई त्यति थाहा भएन कि कति कारणले गएको थियो। अनि पछि हामी पनि जाँदाखेरि चाहिँ थोरै भेट भयो। अनि भेट भएर कुरा गर्दा उहाँ चाहिँ नानी नै हुनुहुन्थ्यो, अर्को पनि सानो भान्जा हुनुहुन्थ्यो।
यो दुईजनाले देख्नु भएको सानोमा तपाईँले?
सानोमा देखेको, देखेको
देखेको है? त्यतिखेर कति कति उमेरको थियो?
मसिनै थियो होला, 2-3 वर्षको थियो होला यो ठुलो भान्जा, सानो भान्जा 1-1.5 वर्षको थियो होला।
सानो नै एक डेढ वर्षको थियो र?
थियो होला, त्यस्तो थियो होला जस्तो लाग्छ मलाई अलिकति अनुमान गर्दाखेरि।
ए निकै वर्ष पो हरायो त हौ उनीहरू चाहिँ।
हजुर हजुर, धेरै वर्ष हरायो तपाईँको।
आमा नमरेको भए छिटै भेट्थ्यो होला आमामा।
त्यो आमा चाहिँ नबितेको भए धेरै छिटै भेट्थ्यो होला होइन। अब आमा चाहिँ बितिनु भएछ, त्यो कुरा हामीलाई पनि थाहा भएन।
तपाईँको बहिनी बितेको तपाईँलाई पनि थाहा छैन?
बहिनी बितेको थाहा भएन। बहिनी बितेको थाहा नभएपछि चाहिँ अलिकति उ भएको तपाईँको कन्ट्याक्ट विहीन भयो। त्यस पछाडि भेटघाट भएन। भेटघाट नभएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ त्यतिकै विहीन, कन्ट्याक्ट विहीनै भएर अब टाढा टाढा भएर बसियो होइन।
हजुर
अनि त्यसपछि चाहिँ अहिले चाहिँ अब यो तिन्दुरे अनलाइन तपाईँहरूको मिडियाले चाहिँ होइन, तपाईँहरूको मिडियाले खोज खबर गरेर चाहिँ ल्याइदिनु भएछ होइन।
हजुर हजुर।
त्यसको लागि चाहिँ thanks a lot भन्न चाहन्छौँ हामी सम्पूर्णले।
सुरुमा भिडियो देख्दाखेरि हाम्रै भान्जा हो जस्तो त लागेको थिएन तपाईँलाई?
होइन होइन, त्यो मलाई चाहिँ त्यस्तो खासै त्यो यकिन नै लागेन के। अब हो न होइन, अब हामीलाई मलाई पनि त्यति थाहा भएन।
हजुर।
तपाईँको अब बहिनी त जीवितै छ होला भन्ने कुरो भयो मलाई होइन। अब ज्वाइँसँगै छ होला भन्ने भयो।
हजुर।
अनि त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो भान्जै हो भन्ने चाहिँ त्यस्तो लागेन।
अनि पछि चाहिँ कसरी थाहा भयो भान्जै रह्यो भनेर?
अनि पछि सबै कुरा हेर्दै लाँदाखेरि बुझ्दै लाँदाखेरि चाहिँ अब थाहा भयो कि अब फेरि नानीहरूले पनि हेरेछ। अनि नानीहरूले हेर्दाखेरि चाहिँ होइन हौ हाम्रै फुपू हो भन्ने भयो मेरो छोरीहरूले छोराहरूले पनि।
ए हजुर, फोटो पनि लागेको थियो, लागेको थियो।
अनि त्यो फोटो पनि थियो। अनि त्यसपछि चाहिँ
13 वर्ष भएछ बित्नु भएको तपाईँको सिर्जना बहिनी
बहिनी
बहिनी, हजुर हजुर, थाहा थिएन, थाहा थिएन।
थाहा पाउनु भएको थियो? अनि अचम्म भयो।
हजुर चाहिँ समीरको जेठा मामा
जेठा मामा, म जेठा मामा
प्योर एउटै भुँडीबाट निस्केको।
एउटै भुँडीबाट निस्केको। अब हामी चाहिँ एउटै भुँडीबाट निस्केको भनौँ न।
ए के हो हजुरको नाम चाहिँ?
हजुर, मेरो नाम त धनकुमार राई हो।
धनकुमार राई, समीरको सनमको जेठा मामा।
ए लु हजुरको
हजुर, जेठा मामा म चाहिँ।
हामी उहाँको गाउँ पनि पुगेको थियौँ नि लमजुङ, हेर्नुभयो?
हजुर, पुग्नु भएछ, त्यो हामीले हेऱ्यौँ होइन।
हजुर।
हेरेर अनि उहाँ लमजुङ पुग्नु भएछ। अनि त्यस पछाडि अब यो यहाँ चाहिँ हाम्रो बहिनी बितिहालेपछि वहाँनिरलाई पाल्नु हुने चाहिँ
कर्म दिने आमा
कर्म दिने आमा पनि हुनुहुँदो रहेछ, अनि कर्म दिने दिदी पनि हुनुहुँदो रहेछ होइन।
हजुर।
अब उहाँहरूको महान विचारको लागि, एउटा महान सोचको लागि चाहिँ thanks a lot भन्न हामी चाहन्छौँ। किनभने उहाँहरू जस्तो मान्छे पाउनु चाहिँ अहिलेको जमानामा गाह्रो छ होइन, गाह्रो छ।
गाह्रो छ
उहाँहरूले पालिदिनु भयो, हुर्काइदिनु भयो, पढाइदिनु भयो, अहिलेसम्म बढाइदिनु भयो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि भन्ने चाहिँ
भन्न चाहनुहुन्छ।
भन्न चाहनुहुन्छ है।
चाहन्छौँ हामी।
ठिक छ, हामी यहाँ यता भेटघाटमा हुँदैछौँ। ल नमस्ते सेवारो सेवारो।
नमस्ते सेवारो सम्पूर्णलाई है। तपाईँहरूको
अब परिचय गरौँ, धाना चौँ के कसो
यहाँ
हजुर
हो र तपाईँहरूको रमणीय
हो,
चल्छ तपाईँको।
गाउँ
माहौलमा मात्रै धान्नुहुन्छ नि।
के नाम हो आमा हजुरको चाहिँ? नाम के हो हजुरको?
मेरो राममाया
राममाया राई।
राई,
ए तपाईँ चाहिँ को पर्नुभयो?
म माइजू पर्छु।
ए माइजू नि, जेठी माइजू?
पर्ने चाहिँ होइन, पर्ने चाहिँ गाउँको।
ए पर्ने चाहिँ जेठी माइजू चाहिँ कता? ए यता हो।
जेठी माइजू नमस्ते, सेवा है सेवा
लु नमस्ते सेवा।
हजुरको नाम?
बाबु। मेरो नाम युमनी राई।
युमनी राई।
हजुर
ल है, तपाईँहरूको सन्तान तपाईँहरूकै होइन
ए अनि
हजुर हजुर।
मान्छेहरू यहाँ ल्याइदिएको छु।
अन्त
एकदम पाँचथरमा यहाँ हेर्नु न, यति राम्रो छ हेरेर बस्नु पाइने ठाउँ रहेछ तपाईँहरूको होइन?
हजुर हजुर, राम्रो छ ठाउँ त। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद, ल्याइदिनु भयो हाम्रो भान्जाहरू हराएको होइन,
यहाँदेखि त मजाले पो देखिँदो रहेछ नि सबै।
हजुर।
त्यसमाथि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि उता हाम्रो भान्जाहरू पाल्ने आमालाई,
कर्म दिने आमा,
हजुर
कर्म दिने आमालाई, उहाँलाई
कर्म दिने आमा, कर्म दिने दिदी
अनि नमस्ते गरेको गरेन सोनम र समीर तिमीहरू?
पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
है,
अब यही भन्नु पर्यो नि।
सेवा गरेन सबैलाई?
माइजू चाहिँ, माइजूलाई चिन्यौ?
सबैलाई सेवा गर,
सेवा
मलाई
सबैलाई गर।
भान्जाले चिन्छ,
एकछिनमा चिन्छ
एकछिनमा चिन्छ। ल आयो आऊ आऊ, यहाँ जेठी माइजू चाहिँ यहाँ आउनुहुँदो रहेछ। ल आऊ आऊ भाइहरू आऊ।
ए
नानी समीर, म जेठी माइजू,
ल
जेठीमा
पहिले तिमीलाई हेरेको नि।
सानोमा देख्नु भएको थियो?
हजुर
सानोमा देख्नु भएको थियो तपाईँले?
सानोमा देखेको होइन त।
सानोमा। यो ठुलो भान्जा चाहिँ खै 2 वर्ष 3 वर्षको कोत्रो थियो होला, यो सानो भान्जा त अलिक सानै हुनुहुन्थ्यो।
अँ
अनि त्यतिखेर भेटघाट चाहिँ कहिले कहिले हुँदाखेरि त्यहाँ यसो देखेको, त्यहाँदेखि पछिदेखि त अब के गर्नु, सम्पर्कविहीन भइहाल्यो आमासँग पनि त्यतिकै।
ए
अनि नानीहरू अब हराएको खोजेर ल्याइदिनु भयो, तपाईँहरूलाई एकदम धन्यवाद हृदयदेखि।
ऊ भान्जाहरू त पर कहाँ घुम्न गयो जस्तो छ। कहाँ गएको हौ?
भान्जाहरू आज अहिले यति मात्रै होइन, तपाईँहरूलाई पुरा भिरैसम्म
हाँ
अन्त नि भरैसम्म रमित हेरेर जानु, अब बल्ल बल्ल माउली आएको बेला अब यस्तै छ, के गर्नु
घुमाउने हो।
ऊ के आएछ?
मामा माउलीहरू।
मृग आएको अरे।
खै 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 मृग आएछ? खै हेरौँ त मृग कहाँ खै कहाँ आयो?
खै दर्शक हेर्नुहोस् मिर्गा
देखि कता गयो?
को कुदेर गएको? खै त नखैदाउनु। ए कहाँ देखिँदैन त नि? कहाँ गयो? माथि? खै कहाँ छ? कहाँ खै कहाँ? ए हो रहेछ त, ऊ माथि।
खोइ हौ, खोइ खेम दाजु, खोइ म त देख्दिनँ त,
कता कुद्यो?
देखियो यहाँ कुदेर गयो,
खै खै कहाँ कहाँ कहाँ?
यहाँ कुदेर गयो उता
ए ए त्यो मान्छे कुदेको त देखियो त।
देखिनँ पनि।
मान्छे कुदेको, यी मान्छे पो त।
मान्छे त मान्छे कुदे,
होइन, यहाँ देखियो क्या, कुदेर गयो क्या फुत्तै उफ्रेर।
होइन अङ्कलले मार्न हान्नु भएको
कत्रो ठुलो रहेछ हौ।
ए आमामामा फिदिम बजार यहाँ।
हातले त कहाँ मर्छ त नि।
हैट आमामामामा फिदिम बजार, फिदिम बजार हेरौँ त।
वाउ, फिदिम बजार हेर्नुमा लाग्छ रहर, घुम्न लाग्छ रहर, कति राम्रो कति राम्रो।
आमामामामा
यो के हो यहाँ? आमामा उयो के हो हेर्नु त, यो एयरपोर्ट जस्तो के हो?
त्यो खै के ग्राउन्ड हो यो?
ग्राउन्ड हो।
अँ आमामामा कस्तो बबाल देखेको यार।
आमामामामा
हैट
तरिका फिदिम बजार के हो यो फिदिम बजार?
के हो फिदिम बजार त?
खोइ त नि
आमामामा कस्तो बबाल। यो तल आर्मी रहेछ।
अल्ट्रा क्यामेरा र iPhone 15 Pro Max क्यामेराले मात्रै देखिने रहेछ।
15 Pro Max हो। मान्छे पनि पो देखिँदो रहेछ त हौ।
पाँचथरको लाली खर्कामा छौँ, जहाँ चाहिँ
एकछिन म तपाईँलाई भन्छु ल। अहिले चाहिँ तपाईँहरू पाँचथर होइन, फिदिम नगरपालिका वडा नम्बर 2 को रमितेमा है, तपाईँको लालीखर्क यसलाई भन्नु मिल्दैन, रमिते भ्यू टावर।
ल ए ल ल तपाईँ भन्नुहोस् न।
ल अहिले चाहिँ यहाँनिर हामी पाँचथर जिल्ला फिदिम नगरपालिका वडा नम्बर 2 को रमिते भ्यू टावर भन्ने स्थानमा हामी छौँ अहिले होइन।
ल हजुर, विशेष गरी समीर र सोनम तपाईँको आफ्नै?
र हजुर आफ्नै आफ्नै
हजुर।
विशेष गरेर चाहिँ समीर भान्जा होइन, सनम भान्जा चाहिँ आफ्नै भान्जाहरू हो। र एउटा यता भान्जी पनि अब आफ्नै भान्जी हामीले मानेका छौँ, त्यही हो।
अहिले हामी चाहिँ अब छुट्टीको क्रममा छौँ।
हजुर
अब तपाईँहरूको अर्दन पर्दन रहोस् होइन। समीर र सोनमसँग लमजुङ जिल्ला गएको थियौँ, उहाँको बुवाको चाहिँ कान्छी श्रीमतीबाट चाहिँ उहाँले नागरिकता प्राप्त भएको छ।
हजुर हजुर हजुर
अनि त्यसै गरी उहाँहरूको अब उज्जवल भविष्यको कामना पहिला त होइन।
हजुर
अब यहाँदेखि माथि त उहाँहरूले पढ्न सक्नुहुन्छ र यहाँ पाल्नुहुने आमा अथवा कर्म दिनुहुने आमा हुनुहुन्छ।
हजुर हजुर
अनि अब अहिले चाहिँ आधिकारिक रूपमा नेपाली भएको छ समीर र सोनम होइन।
हजुर
हामीलाई नै खुसी लाग्छ। यो सबै चाहिँ दर्शकले गर्दाखेरि यो दर्शकको श्रेय जान्छ। किन भन्दाखेरि दर्शकले यो भिडियो नहेरेको भए र यो भिडियो भाइरल नभएको भए उहाँहरूको कहिले पनि भेट्दैन थियो परिवारहरू।
हुन्थेन।
अब हामी के गर्छौँ त, यता घुम्न जान्छौँ कि कस्तो छ के छ?
अब हामी यहाँ भान्जाहरूसँग होइन, भान्जीहरूसँग बिदाई भएपछि हामी यहाँबाट चाहिँ यहाँबाट सेल्फी स्ट्यान्ड भन्ने ठाउँमा हामी त्यहाँ घुम्न जान्छौँ। अनि सेल्फी स्ट्यान्ड हुँदै हुँदै तल हाम्रो पाँचथर जिल्ला फिदिम नगरपालिका वडा नम्बर 2 मा अवस्थित रमिते भ्यू टावर त्यहाँ भ्यू टावरमा गएर हामी एकछिन फोटोहरू खिच्ने काम गर्छौँ। अनि त्यो भ्यू टावरको एउटा अवलोकन गर्छौँ होइन। भ्यू टावरबाट चाहिँ अलिकति भिजनहरू देख्ने भएकोले गर्दाखेरि त्यो भ्यू टावरबाट चाहिँ वारिपारिको भिजनहरू हेर्छौँ। अनि त्यस पछाडि चाहिँ भान्जाहरूसँग बिदाई हुने गर्दै गर्दै हामी छुट्टिन्छौँ।
ल त्यसो जाउँ त अब।
हस्, एकैछिन यहाँ भान्जाहरूलाई चाहिँ हामीले एउटा केही पनि हामीले भान्जाहरूलाई दिन नसके पनि एउटा हामीले के भने भान्जाहरूलाई
आशीर्वाद।
आशीर्वाद स्वरूप चाहिँ भान्जाहरूले ठुलो मामाहरूले यस्तो नभन्नु होला होइन, यस्तो सानो कुरा नभन्नु होला चाहिँ आशीर्वाद एकदमै धेरै भान्जाहरूलाई चिनो पनि हो कान्छा भान्जा।
चिनो
र यहाँ भान्जी पनि यता आउनु होला, आउनु न, आउनु आउनु आउनु।
आउनु आउनु, मायाको चिनो।
अनि यहाँ मायाको चिनो र एउटा आशीर्वाद स्वरूप भान्जीलाई पनि हो के अरे।
हजुर
त्यसले गर्दाखेरि हाम्रो माया ममता एउटा के अरे नजिकको हाम्रो योहरू कहिले पनि नछुटोस्, जहिले जहिले हामी एउटा नजिक भएर बस्न पाऊँ होइन।
हजुर,
यत्रो यत्रो चाहिँ हामी धेरै छुटिएको एउटा खोला चाहिँ धेरै भङ्गालो भएर चाहिँ धेरै टाढा टाढा गएको, अहिले आएर चाहिँ जस एउटा
के भन्नुपर्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ भेनाजु
नजिकमा
ए भेना बज्यो भन्नुपर्छ।
भन्नुपर्छ। हजुर, मेरो
तपाईँको नाम?
यो कहिले पनि नछुटोस् भन्ने हामी
चाहिँ पर्वत राई होइन,
एहे
चाहन्छौँ।
यहाँ अनि भाइ
उहाँ चाहिँ भेनाजु पर्नुहुन्छ है त, भेनाजु पर्नुहुन्छ।
ए भेनाजु, एकदम मायाको चिनो यो, अन्यथा नमान्ने।
अनि त्यसले गर्दाखेरि मायाको चिनो मात्रै, अन्यथा नमानिदिनु होला, त्यति मात्रै हो।
ल ल्याऊ सुनिता, किनभने मायाको चिनो हो, यस माया गरेर दिनुभएको तपाईँहरूलाई होइन।
ल, मायाको चिनो हो। हजुर, त्यति मात्रै।
अब अहिले त यिनीहरू बच्चा नै छ नि त, बच्चै छन् उनीहरूले, अहिले केही पनि थाहा छैन।
बचाइ छन्, बचाइ छन्, बचाइ छन्। हजुर हजुर,
अहिले चाहिएको छ त उनीहरूलाई पढाएर खाना, बस त्यति नै चाहिएको छ।
बस बस त्यति नै मात्रै चाहिएको छ, बुझ्ने हुन्छ।
बिस्तारै बुझ्ने हुन्छन्। तपाईँहरूलाई भेटाउनुको, मामाले भेटाउनुको ल्याउनुको अर्थ पनि यो छ कि हामी मामालीमा नि गयौँ, हाम्रो रगत जस थियो आमा चाहिँ 13 वर्ष अगाडि चाहिँ बिति गए पनि सम्झनामा चाहिँ मामाली छन् भन्ने खालको उहाँको महसुस होस् र उमेर पुगिसकेपछि घरिघरि होइन त्यो समय निस्किँदाखेरि उहाँहरूले भेट्न आउनु परोस् होइन।
हजुर, होस्, हो,
मामाली पछि आउँछ कि आउँदैन समीर?
आउने।
आउने महसुस त भयो नि त्यहाँ, जे भए नि आमाले त तपाईँलाई जन्माएको, माथि आकाशबाट त फु त तल झरेको त होइन तिमी होइन। भएकोले आमाले जन्माएको, आमाको चाहिँ अन्त्य भए पनि तपाईँहरू वंशलित रूपमा भनौँ लमजुङदेखि पोखरा यता सबै रहनुहुनेछ होइन। आउजाउ गर्नुहोस्, माया नमान्नुहोस्। हामीलाई चाहिने मर्दा र पर्दा आफन्तै हो। अरू बेला त दुईवटा हात चाहिन्छ, दुईवटा खुट्टा चाहिन्छ, बजारै खाइन्छ होइन, त्यो त कुरा छैन।
हजुर हजुर, हो हो, हजुर,
तर फेरि अन्तिममा त चाहियो, त्यही चाहियो, आफन्त चाहियो।
चाहियो, चाहियो, आफन्त चाहियो,
जसरी पनि बिहा दर्ता बिहा गर्दा पनि आफन्त बिना चाहिँ भत्यार चल्दैन होइन।
चल्दैन।
यस्तो कार्यक्रमहरू चाहिँ हामीले यो तपाईँहरूको चाहिँ हामीले गरिदिएको, किनभने अब सुरु गर्दाखेरि अन्तिम पनि गर्नुपर्छ अरे होइन।
हजुर हजुर
तिनजुरी अनलाइन टिभीले सुरु गरेर अन्तिम त गरेकै छ हामीले कहिले पनि होइन। त्यो कारणले अन्तिममा चाहिँ अब चाहिँ उहाँलाई चाहिँ कति एमाउन्ट आयो उहाँलाई चाहिँ एकाउन्टमा सुम्पिँदै, उहाँहरूको स्कुल कहाँसम्म जान्छ त्यहाँ लगाउँदै, बाँकी कुराहरू चाहिँ आफूले नै मजबुत बनाएर लानु पऱ्यो।
हजुर हजुर हजुर, यति नै।
मिडियाले गर्ने त यति नै हो।
मिडियाले ठुलो काम गरिरहेको छ होइन, एकदमै ठुलो सपोर्ट गरिरहेको छ।
हजुर
र यो तिन्दुरे मिडिया अनलाइन टिभी अथवा यो मिडियालाई पनि धेरै धेरै धन्यवाद, thanks a lot भन्न चाहन्छौँ होइन। यति यो मिडिया नभएको भएदेखि यो हाम्रो कसैको पनि भेटघाट हुन्थेन, हामी नजिक पनि हुन्थेनौँ होइन, यो कुराहरू हामीलाई थाहा पनि हुन्थेन।
हजुर
त्यसले गर्दा तिन्दुरे अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
झन् हुन्छ। सोनम थोनम, तिमी आउँछौ कि आउँदैनौ मामाले?
आउँछु।
आउँछौ? ठिक छ, गुड गुड। मामालाई नमस्ते भन एकचोटि।
ल ल ल भान्जा, सानो हाम्रो भान्जालाई हो हो थाहा छैन अहिलेसम्म सानै छ।
ल यो सानो बच्चा त्यसले केही थाहा छैन, केही थाहा छैन बिचरालाई। ल जाउँ न त है, हामी एकछिन जाउँ न।
अब यसो सट्टै जाउँ, भ्यू टावर जाउँ, अनि त्यहाँबाट यसो घुमेर।
हजुर ल ल हस् ल ल। अब यो हाम्रो कोदालोहरू बोकेर, कोदालोहरू तुर्कीहरू।
माइक कहाँ गोजीमा हालेको? ला हो, एकछिन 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 एकछिन। हो, त्यो चाहिँ धरो गरी तान्नुपर्छ है। हेर्न सक्नुहुन्छ यति राम्रो ठाउँ। हामी चाहिँ जाँदैछौँ, यतैबाट जानु पऱ्यो होइन? कति टाइम लाग्छ होला कि? 5 मिनट पुगिन्छ है। र हामी चाहिँ भ्यू टावर
गुराँस टिप्नु न दिदी।
यहाँनिर चाहिँ हामी जाउँ न।
ल तपाईँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बाटो अलिक अप्ठ्यारो छ केटाकेटीको, बिस्तारै बिस्तारै आउने हो। र हामी चाहिँ यो अरे बाटो यस्तै छ, अघि यहाँ लोक यस्तो छ नि त। र हामी सनम र समीरको चाहिँ मामाको घर छोडेर यता ओर आइसक्यौँ। ऊ पर छ मामाको घर हेर्नलाई। अरे यहाँनिर छ मान्छेहरू आउँदैछन् यहाँनिर। हामी चाहिँ
गुराँस
आहा हाम्रो साङ्गेले त गुराँस पो बोकेर आउँदो रहेछ।
हाम्रोले त केही देखिँदैन त कमिला।
रहेछ यहाँ त। आमामा, फिदिम बजार त तल देखिन्छ त हौ।
तल तल
हैट, जाम जाम जाम।
अब यहाँदेखि राम्रो देखिँदो रहेछ,
भाइ मेरो स्ट्यान्डमा लगाएर खिच्देऊ न।
आमामा, फिदिम बजार त यस्तो बबाल देखियो नि।
लगाइदिनु न त अनि।
यो स्ट्यान्डमा
अनि म चाहिँ अर्को ल्याइदिउँ।
खेल्दा चाहिँ होइन यो, केही हुन्न, छोड त।
अँ
आइसकेपछि चाहिँ एकदम मन चाहिँ शान्त हुने टाइपको फिल हुँदो रहेछ क्या, त्यस्तो भयो। अब अरू त त्यस्तै हो होइन, यहाँको सबै कुरा देखाउँदैछौँ हामी। अहिले चाहिँ हामी ट्याक्कै फिदिम बजारकै माथितिर रहेको ठुलो भ्यू टावरमा हामी आइसकेका छौँ।
रमिते डाँडा
रमिते डाँडा निकै खतरा ओह्रालो छ, हुत्तेर अगाडि गइयो भने त बर्बाद छ यहाँनिर। र मेरो साथमा छ हाम्रो
साङ्गेनी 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 मात्रै हौ, साङ्गेनी साङ्गेनी डन भन्नु न,
साङ्गेनी बहिनी। र हामी चाहिँ जाँदैछौँ भ्यू टावर घुम्नको लागि, हेर्नको लागि पनि, र हामीले भ्लग पनि बनाउँदैछौँ यसैमा।
साङ्गेनी डन भ्लग बनाउँदै यसरी।
र थोरै इन्फर्मेसन पनि तपाईँहरूमा दिँदैछौँ कि यो चाहिँ फिदिम बजारको मासतिर एउटा रमिते डाँडामा चाहिँ राम्रो भ्यू टावर छ। त्यहाँ आइसकेपछि चाहिँ तपाईँले यहाँबाट देखिने दृश्य जुन हेर्नुभयो भने एकदमै मन पनि शान्त हुन्छ भनेर चाहिँ तपाईँहरूमा यो सन्देश पनि दिन चाहेँ। र सायद कमैलाई थाहा छ होला, आमा यस्तो ठाडो छ आमामामा हिँड्नको लागि त।
खिचिरहेको छ,
अहै
तपाईँहरूकै त खिचिरहेको छु त।
आऊ है, आऊ आऊ आऊ, आमामामामा
डरै लागिसक्यो, रिङगटै चलिसक्यो मलाई त,
बिस्तारो भए पनि एकदम लम्केको लम्केको ओह्रालो बाटोमा।
ल है,
रिङगटै चलिसक्यो।
कस्तो यी हेरौँ त। ओ आमाहरूलाई चाहिँ अलि अप्ठ्यारो हुन्छ होला,
ठाडो ओह्रालो थियो,
ठाडै छ, ठाडै ठाडै ठाडै।
डरै लागिसक्यो मलाई।
धन्न यो सिँढी चाहिँ बनाएछन्, त्यो पनि छोटो खुट्टै नआटिने टाइपको। यी
अलिक ठुलो बनाउनु पर्ने होइन,
अलिक ठुलो बनाएको चाहिँ हुन्थ्यो यी।
अलिक सानो भयो कि
हो तर सिधै ठाडो रहेछ नि त यो सिँढी। उकालो हिँड्नु त मान्छे त एक सास जान्छ होला त हौ।
जान्छ जान्छ एक साथ जान्छ। हजुर हजुर,
हट आमामा हेर्नु न यस्तो ठाडो छ नि, धन्न सिँढी बनाउनु भएछ।
समयलाई
हट
रिङगटै चल्न आँटिसक्यो डरले।
जमिनै हल्लिएको हो कि क्या हो?
तपाईँहरूलाई फिल भएको मात्रै हो, त्यो कहिले पनि यस्तोमा नहिँडेकोले गर्दा त्यो जमिन हल्लिएको फिल भएको मात्रै हो।
हजुर म त जमिन हल्लिएको जस्तो लाग्छ त।
जमिन त कहाँ हल्लिनु, हजुर हल्लिने हल्लिने नि।
हट आमै आम, ऊ माथि बिचरा आमाहरू हेरौँ न, मामा आउँदै हुनुहुन्छ।
आमालाई चाहिँ अलिक साह्रो पऱ्यो, आमालाई चाहिँ अलिक साह्रो पऱ्यो,
अँ आमा हेरौँ न, आमामामामामा
मलाई नै रिङ्गटे चलिसक्यो।
किनभने यस्तो छ अब बाटो यस्तो छ।
हट कस्तो बाटो हो। ऊ देवेन्द्र हेरौँ न त्यहाँ के हो यस्तो?
दाजु त फेरि कुद्नु हुन्छ नि।
होइन होइन, यसरी दुगुर्नु हुँदैन।
आमामामा
यहाँ त गोल जस्तो दुगुर्यो भने त ब्रेक लाग्दैन नि।
लाग्दैन त यहाँ त।
उफ्रेर गएको गएकै
ल आमाहरू आउनु आउनु आउनु।
रोनाल्डोको गोल भइन्छ नि फेरि यहाँ त।
आमामामा यी हेरौँ न, ओर्लिनै गाह्रो छ यहाँनिर। हट यस्तो छ अब यहाँनिर। हट यहाँ ओह्रालो पनि यस्तै छ।
रोनाल्डो कस्तै गोल हुन्छ अरे दाजु,
हाम्रो साङ्गिनु
रोनाल्डो कस्तो गोल हुन्छ अरे क्या,
पनि जाँदैछ यहाँनिर। र यहाँनिर चाहिँ अब क्यामेरा यस्तो हुन्छ, हामी यस्तो माथिबाट आइरहेको छौँ के तल, क्यामेरा नि कस्तो यस्तो टाइपको भयो होला होइन।
रोनाल्डो कस्तै गोल हुन्छ अरे क्या यहाँबाट झऱ्यो भने
रोनाल्डोको गोल हुन्छ अरे
पेलेले हिर्कायो भने सक्दैन नि।
रोनाल्डोले गोल हान्यो
हो, पेलेले कहाँ
पेलेले काप्राइदिन्छ, पेलेको गोलै खतरा हुन्छ हातभित्र लाएर।
यहाँको कालो लाग्यो क्या। र हामी चाहिँ अहिले लागिरहेको छौँ उयो भ्यू टावर पुग्न आँट्यौँ हामी यहाँनिर, यहाँ जानुपर्ने। यो वा कस्तो दामी भ्यू टावर, मान्छेहरू पनि थुप्रै छन् यहाँनिर। ओइ समिर अघि पुगेको? समिर होइन यो चस्मा लाउने? ओ समिर भाइ, आमा मैले यहाँ जुम गरेर हेर्दा मात्रै चिनेँ। ए यहाँ गोजीमा रहेछ।
ए त्यो नगर्नु न, भरे सुई सुई मात्रै गर्नु आउँछ।
कहाँ हो यार?
भाइ। आऊ, म त कस्तो डर लागिसक्यो।
ऊ हेरौँ न, यो समिर त अघि पुगेछ यहाँ। ऊ चस्मा लगाएर बिन्दास बसिरहेछ यहाँनिर।
त्यो राम्रो छ, एक दुईवटा फोटो।
ल है आमा बिस्तारै आऊँ है, बिस्तारै आऊँ। ल हैट ल ल ल यस्तो छ यहाँनिर। हजुर दुई बुढीलाई गाह्रो भयो।
सुनिता बहिनी,
ल है ल ल ल ल ल बिस्तारै आउनु होला यहाँ।
सुनिता बहिनी पनि रमाइरहेकी होइन।
हजुर रमाइलो छ। के भयो के भयो, गाह्रो भयो? आउनु आउनु। हाम्रो सनम चाहिँ कहाँ छ? ए सनम पछाडि रहेछ। ल ल ल हामी गाह्रो छ, हामी यसरी नै आउँदैछौँ।
मैले चाहिँ यसरी भ्लग बनाउँदैछु अनि यहाँको दृश्य पनि तपाईँहरूमा आज देखाउँदैछु। र हाम्रो चाहिँ सनम र समीरको चाहिँ दिदी पनि हुनुहुन्छ। के नाम पो भन्नुभयो?
मेरो अञ्जना राई।
अञ्जना राई पनि हुनुहुन्छ र उहाँ पनि हामीसँग घुम्दै हुनुहुन्छ। अहिले एकछिनमा टिकटक बनाउनुपर्छ ल बुनु, हि गरेर त हुँदैन त। हामी अब जाँदैछौँ। अलिकति तल हेर्दा त उहीँ हो कि भ्यू टावर त यहीँ हो होइन, यहीँ हेर्नु है यहीँ हो। तर अब अलिकति निकै घुमेर जानुपर्छ क्या यहाँनिर। र यहाँनिर हेर्नु, आउनु आउनु, त्यहाँ गफ नगरी आउनु, छिटो गफ नगरिकन आउनु ल। यो यहाँ गाइस के भइदिएको छ भने नि, हामी चाहिँ फिदिम मामाला समीर र सनमको चाहिँ मामाला आएको। अब मामाको घरदेखि अलिकति परतिर चाहिँ राम्रो भ्यू टावर रहेछ, जुन चाहिँ रमिते डाँडा पनि भन्दो रहेछ। अब हामी फर्किने बेलामा किन why not Ramite डाँडाको भ्यू टावर पनि यसो अवलोकन गरौँ न त भनेर चाहिँ हामी आइपुगेका छौँ। र हामी हिँडेको चाहिँ लगभग करिब 10-15 मिनट भइसक्यो, अझै पुगेको छैनौँ। अब हामी भ्यू टावर पुग्छौँ अनि त्यहाँको दृश्य राख्छौँ, हेर्छौँ, अनि त्यसपछि हामी गाडी चढ्छौँ, अनि त्यसपछि त्यहीँ हो।
यो पुल त कस्तो गनाएको पो रहेछ।
पोल गनायो मान्छेले, अब त्यहाँ के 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 दलेको हुन्छ नि त यहाँ केमिकलहरू। मेरो त खुट्टै कामै हो,
ओह्रालो छ नि त, यस्तो छ नि त, गाह्रो छ।
खुट्टै कामी सबै साँच्चीकै
खुट्टै कामै हो। हजुर
यो तपाईँहरूलाई बानी छैन
पानी लागेर मर्न आँटेछ।
बिचरा हाम्रो साङ्गे बहिनी।
है।
जिन्दगीमा यो गाउँ यो ठाउँ त धेरै ठाउँचोटि हिँडेको म, तर यही ठाउँको मान्छे हो भन्ने चाहिँ थाहा थिएन। हाम्रो सनम समीर उहाँको मामालाई यहीँ हो भन्ने कुरा, तर मान्छेको चिनजान नै ठुलो कुरा रहेछ क्या। हिजोसम्म नचिनेको नजानेको मान्छे आफ्नै भान्जा भान्जा पर्दो रहेछ नि दाजु।
हो नि, हो नि, आफ्नो भान्जा
निज निज आफ्नै भन्दा नि निज निज एउटै भुँडीबाट निस्केको।
निज भान्जा भुँडीबाट निस्केको।
हजुर
कतिजना छौँ हामी?
2, 4, 6, 10, 11 जना कति छौँ होला।
खै हामी थुप्रै छौँ होला, कतिजना
यो चाहिँ टिकट तैँले गर्दा, किनभने म अब कर्मचारी नै भएकोले गर्दा मलाई अप्ठ्यारो।
बिचरा दाइ हेर्नु त अप्ठ्यारो भएर होइन। ओहो
कति
राम्रो भइरहेछ। ओके दिदी खोइ दिदी।
दिदी खोइ
यहाँ टिकट नगरेको
अनि सनम भाइको अर्को चप्पल खोइ,
अन्त उसले त नलाउने अरे नि त राम्रो चप्पल त।
अनि खोइ
उयो के अरे अघि भर्खर
अघि अब किन्नु जाउँ भन्दा
कसले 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 लगाएको छ?
दिदीले लगाइदिनु भएको थियो बिर्स्यो।
ए अँ
होइन, यस्तो त दुरो हुँदैन पहाडमा त।
हो ल, हामी प्रवेश गरेको अवस्था भ्यू टावर रमिते डाँडा।
एकछिन एकछिन यहाँबाट यता टिकटको लागि तपाईँले देखाइदिनु होला।
यहाँ टिकट हो। ए हुन्छ ल, हामी छिर्दै गरौँ ल, गन्दै गर्नु है, हामी सबैजना एउटै टोली।
यतिको गरिदिउँ त हामी कतिजना छौँ है। तिन जुरे लेखिदिउँ।
हजुर हुन्छ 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 हुन्छ। र हामी चाहिँ हुन्छ तिनजुरे मिडिया लेखिदिनुहोस् न, भइहाल्छ। र हामी चाहिँ यो के अरे उयो भित्र आइसकेको अवस्था, यो टावर भ्यू टावरभित्र आइसकेको अवस्था छ है। र यहाँबाट चाहिँ अब देखिने दृश्य तपाईँहरूमा अब चाहिँ देखाउँछु है त म। यहाँदेखि माथि जानुपर्ने होला। यो भ्यू टावर यस्तो छ, यस्तो राम्रो छ। म माथि गएँ, दामी यो टाइलहरू लगाएको रहेछ। र यो सेकेन्ड फ्लोर, माथि टप फ्लोर छ अझै। यो सेकेन्ड फ्लोरबाट पनि यस्तो बबाल देखिन्छ। आमामा यहाँ तल बस्ने ठाउँहरू बनाएको रहेछ, डेटिङ गर्ने स्पोर्ट ठाउँहरू। आहा कति मजाको।
सिङ्गललाई पो गाह्रो रहेछ त हामी जस्तो।
यो गाडीहरू कुदेको हेरौँ न, यहाँ कस्तो राम्रो बाटो। आमा ऊ गाडीहरू कुद्दैछ यहाँ। वा आयो गाडी, त्यहाँ काम पनि गर्दै रहेछन् मान्छेहरूले। यताबाट मोटरसाइकल जाँदैछ, उताबाट गाडी आउँदैछ, सानो गाडी, काम पनि गर्दैछन् त्यहाँनिर। र यहाँ चाहिँ हामी फिदिम बजारको दृश्य देखाउँदैछौँ। र ऊ यहाँ तल पनि बस्ने ठाउँ बनाएको रहेछ, सायद निकै राम्रो बस्ने ठाउँ यी देख्नुभयो होला। अब यहाँ परको दृश्य अघि पनि देखिहाल्नुभयो। यो ठाउँको नाम ऊ परदेखि नै यासोक डाँडा, यो यासोक डाँडा, वरतिरको नवमी डाँडा। अनि यो चाहिँ अघि के बजार भन्दै हुन्थ्यो मैले बिर्सेँ, जस छ बुझ्नु होला। अनि त्यसपछि यो परको देखिएको चाहिँ तम्बोर कोरिडोर, यो भिरको बाटो, यो तम्बोर कोरिडोर है।
आमामामा, कस्तो लाग्यो त फिल्म? अस्ति आएको थियो, अस्ति समीर भाइ अस्ति माइमा जो आउँदा यहाँ आएको थियो फिल्म? ए थिएन नि। इलाम बजार चाहिँ आएको थियो। अनि यो ठाउँ यस्तो छ भनेर थाहा थियो? कस्तो रमाइलो छ है, वाउ टाइपको छ क्या, चिसो हावा। आमामा के भयो भाइ, गल्यो कि के हो? गलेको हो? हामी अहिले कहाँ छौँ भन? फिदिम। यहाँबाट के हेरिरहेछौ तिमी? उयो तलको फिदिम बजार देखिरहेछौ? ए ल भयो।
उयो बस्नु गइरहेको छ अरे।